धन्यवाद। अब हाम्रो महानगरपालिकाले पनि यो भाषा भनेको चाहिँ साङ्केतिक भाषा भनेर हामी भन्छौँ नि। हामी अब पहिला नेपाली भाषालाई राष्ट्रिय भाषा भन्छौँ, अहिले नेपालमा बोलिने सबै भाषालाई राष्ट्रिय भाषा भनिन्छ होइन। तर यो साङ्केतिक भाषा भनेको चाहिँ कुनै नेसनको भाषा होइन, यो इन्टरनेसनल भाषा हो होइन। त्यही भएर पनि यसको गरिमा र महत्त्व चाहिँ अझ धेरै छ। हामी एउटा सीमित व्यक्तिहरूको या सीमित समूहको भाषा सिक्दै छैनौँ, यो भाषा भनेको चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेजमा पर्छ। त्यसकारण पनि यसको महत्त्व अझ धेरै छ। यहाँहरूले यसको महत्त्वलाई बुझेर यो भाषा सिक्न चाहिँ ललितपुर महानगरले आयोजना गरेको बहिरा सङ्घको व्यवस्थापनमा यसमा तपाईँहरू सबै आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। किनभने धेरैलाई चाहिँ यो सिकेर के गर्ने र भन्ने पनि गर्नेहरू पनि हुन्छ होइन। तर तपाईँहरूले सबै आफ्नो फिल्डमा अब कतिपय हाम्रो कर्मचारी मित्रहरू सेवा प्रवाह गर्नको लागि पनि चाहिन्छ। यहाँ जति पनि ललितपुरमा विभिन्न सरकारी निकायहरूको अझ अघि भन्नुभयो स्वास्थ्यको पनि एउटा चाहिँ खड्केको छ भनेर जानकारी गराएको छौँ। हामी फेरि पनि एकचोटि भनौँला उहाँहरूलाई पनि। यो भाषा भनेको चाहिँ एउटा हाम्रो सेवा प्रवाहमा सहजता होस्, किनभने हस्पिटलदेखि लिएर अब महानगरमै भयो अरू अरू सेक्टरमा पनि अब बहिरा व्यक्तित्वहरू आउँदाखेरि चाहिँ हामीले त्यसमा सेवा दिन चाहिँ अप्ठ्यारो हुने, गाह्रो हुने, नबुझिने भएर यो तालिमले चाहिँ उहाँहरूलाई सेवा दिनको लागि भनेर गरेका छौँ। त्यसकारण तपाईँले अरू तालिम जस्तो अरू तालिम हामी लिन्छौँ नि, तालिम लिन्छौँ अनि सर्टिफिकेट घरमा यसो थन्काउँछौँ अनि त्यसपछि छोडिदिन्छौँ होइन। तर यो भाषा चाहिँ तपाईँले सिकेर अनि त्यसरी नै सर्टिफिकेट थन्क्याउन थाल्नुभयो भने चाहिँ यो बहिरा चाहिँ जुन समूह छ उहाँहरूप्रति चाहिँ अन्याय हुनेछ है, अनि यो अन्तर्राष्ट्रिय भाषाप्रति पनि अन्याय हुनेछ। त्यसकारण यसलाई चाहिँ पूर्ण रूपमा तपाईँहरू जहाँ जहाँ सेवामा हुनुहुन्छ त्यसमा चाहिँ व्यवहारमा लागू गर्नुहुनेछ भन्ने ललितपुर महानगरपालिकाको अपेक्षा छ। त्यसकारण यसमा तालिम लिएर मेरो व्यक्तिगत रूपमा लाभ गर्छु भन्दा पनि यो सेवा प्रवाह पनि हो, यसलाई तपाईँहरूले त्यो हिसाबमा लिनुहुनेछ भन्ने मैले अपेक्षा गर्छु। 3 महिना भनेको 90 दिन हो। 90 दिनमा यहाँहरूलाई थाहा छ साइन्टिफिकल्ली पनि हाम्रो होल बडीको बायोलोजीदेखि लिएर ब्लडदेखि लिएर सेल्सदेखि लिएर सबै चेन्ज हुन्छ। त्यस कारण तपाईँले 3-4 दिन भयो सुरु गर्नुभएको। अब यो ट्रेनिङ लिइसकेपछि, लिनु अगाडि र तपाईँले लिइसकेपछिको तपाईँहरू आफैले आफैलाई पनि एकचोटि चाहिँ एनालाइसिस गर्नुहोला। यो अरू तालिम जस्तो होइन, तपाईँहरूको सम्पूर्ण सोच र जीवन पद्धतिमा पनि यसले परिवर्तन ल्याउन सक्छ यदि तपाईँहरूले सोच्नुभयो भने है। किनभने यो एउटा वर्ग जसले सुन्ने शक्ति उहाँहरूको कमजोर छ, उहाँहरूले जीवन कसरी बिताइराख्नु भएको छ, कति कष्टकर छ भन्ने कुरा पनि तपाईँले यहाँ आइसकेपछि बुझ्नुभएको छ होइन। अनि यो तालिमको फेरि महत्त्व के भने बहिराहरूको अरू डिफेक्ट उहाँहरूको जीवनमा एकदम कठिनाइ छ, आफ्नो ठाउँमा छ, तर चाहिँ यसमा चाहिँ उहाँहरूको कन्सन्ट्रेसन पावर चाहिँ एकदम हाई हुन्छ। अब यो ट्रेनिङ लिएपछि तपाईँहरूको कन्सन्ट्रेसन पावर पनि मेडिटेसन नगरिकन हाई हुन्छ भन्ने अपेक्षा चाहिँ हामीले गरेका छौँ। त्यो आशा होइन, त्यो प्र्याक्टिकल्ली नै यो साइन्टिफिक कुरा हो। तपाईँहरू भड्किनु भएन भने यसले चाहिँ तपाईँहरूलाई साँच्चै नै यसले रिजल्ट चाहिँ दिनेछ है। त्यो कन्सन्ट्रेसन पावरले तपाईँहरूको सोच्ने, तपाईँहरूको ब्रेनको पावरमा पनि बिल्डअप गर्छ भन्ने मैले चाहिँ यो साइन्टिफिक कुरा हो, तपाईँहरू विश्वास पनि गर्नुहोला। अब अहिलेको र 90 दिनपछिको तपाईँ आफूले आफूलाई पनि एकचोटि एनालाइसिस पनि गर्नुहोला होइन, मैले त्यो पनि भन्न चाहेँ। अनि अर्को कुरा भनेको चाहिँ यसमा प्रत्येक वर्डहरूलाई हामीले हातको सङ्केतबाट बोल्नुपर्छ होइन। यो हात भनेको सबै नर्भसदेखि सबैसँग जोडिएको हुन्छ क्या, सबै मुद्रासँग जोडिएको हुन्छ। हाम्रो यो 5वटा औँलाले पञ्चतत्त्वको सङ्केत गर्छ होइन। त्यो पञ्चतत्त्वको तपाईँले औँला एक आपसमा जोड्ने छोड्ने यो चलाइराख्दाखेरि चाहिँ यो सबै मुद्राको काम चाहिँ यो साङ्केतिक भाषाको उसले गरिरहेको हुन्छ, सङ्केत गरिरहेको हुन्छ। भनेपछि अर्को बेनिफिट भनेको हामीले पञ्चतत्त्वलाई पनि हाम्रो शरीरमा एक्टिभेट गर्न पनि यो भाषा साङ्केतिक भाषाको प्रशिक्षणले चाहिँ गर्नेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। त्यसकारण यहाँ तपाईँहरूको 1-1.5 घन्टाको तालिम हुन्छ, यहाँभन्दा बाहिर गइसकेपछि पनि यसलाई चाहिँ आफ्नो अभ्यासमा चाहिँ ल्याउनु होला घरमा पनि, त्यसपछि मात्र यो हुनेछ। अनि अर्को कुरा चाहिँ तपाईँले यहाँ सिक्दै गर्दाखेरि तपाईँहरू जहाँ जहाँ जुन जुन क्षेत्रमा सेवा प्रवाहमा हुनुहुन्छ नि, त्यो सेवामा पनि आएको जति चाहिँ जतिवटा आउँछ तपाईँहरूलाई नमस्कार गर्नेदेखि लिएर अब अलिकति ग्रेटिच्युड गर्नेदेखि लिएर जतिवटा वर्ड आउँछ नि thank you भन्नेदेखि लिएर ती वर्डहरू बेसिक कुराहरू चाहिँ तपाईँहरूले प्रयोग चाहिँ गर्नुहोला एक दुई ठाउँमा। त्यसपछि यसलाई चाहिँ प्र्याक्टिसमा लान पनि तपाईँहरूलाई सजिलो हुन्छ। अनि अब सेवामा त आइ नै रहेको हुन्छ होइन यस्तो व्यक्तित्वहरू, त्यसकारण यसलाई सिक्दै पनि प्र्याक्टिसमा पनि लाँदै घरमा पनि गर्नुभयो भने यसले एउटा मात्रै होइन, एउटा इन्टरनेसनल ल्याङ्ग्वेज तपाईँले सिक्दै हुनुहुन्छ। एउटा यो भाषा भनेको सेवाको भाषा हो। बहिराहरू सबैलाई हामीले सेवा प्रवाह गर्नको लागि यो सिकाउँदैछौँ। अरू जस्तो मेरो क्षमता बढ्छ भन्ने मात्रै होइन, मैले यसबाट सेवा दिने भन्ने एउटा चाहिँ भावनाको पनि विकास हुन्छ। तेस्रो मैले अघि भनिसकेँ कन्सन्ट्रेसन र यो चाहिँ सबै तपाईँको चाहिँ बायोलोजिकल ऊ पनि यसले चाहिँ इन्जाइम पनि चेन्ज गर्न पनि यसले मद्दत गर्छ। त्यसकारण पनि यो हामीले सुरुवात गरेको बहिरा सङ्घको आग्रहमा यो एउटा चाहिँ ठुलो रूपान्तरण, ठुलो चेन्जको चाहिँ यो तालिम हुनेछ भन्ने हामीले सोचेका छौँ। त्यसकारण यहाँहरू सबैलाई यो तालिममा आउनुभएको छ, धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। यसको ओज र गरिमालाई चाहिँ तपाईँले बुझिदिनु हुन म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो तालिमलाई चाहिँ कृपया अरू तालिम जस्तो मैले अब भ्याइनँ, अब मलाई अल्छी लाग्यो भनेर नछोडिदिनु होला, यसलाई कम्प्लिट गरिदिनु होला आफ्नो लागि र बहिरा भएका व्यक्तित्वहरूको लागि र समाजको लागि र सिङ्गो महानगरको लागि पनि। महानगरपालिकामा चाहिँ अब साङ्केतिक भाषामा अभाव छैन, अब बहिराहरूलाई जहाँ जाँदाखेरि पनि त्यो सेवा चाहिँ उहाँहरूले पाउनुहुन्छ भन्ने कुराको चाहिँ यहाँले अनुभूति र महसुस गराउने छ भन्ने पनि मैले आशा गरेको छु। र अर्को कुरा चाहिँ अहिले इन्टरनेसनल जति पनि कन्फरेन्सहरू हुन्छ, यसको मैले अर्को भ्यालु, यसको महत्त्व पनि के भन्न खोजेको भने इन्टरनेसनल जति पनि कन्फरेन्सहरू, प्रोग्रामहरू हुन्छ, अहिले साङ्केतिक भाषा बिनाको चाहिँ हुँदैन। त्यसकारण पनि यसको डिमान्ड चाहिँ अझ छ। तपाईँले यसलाई अगाडि बढाउँदै जानुभयो भने एउटा यहाँ महानगरमा सेवा दिने, तपाईँहरूको आफ्नो सर्भिसमा सेवा दिने, सर्भिस नभएकोहरूले पनि भोलिको दिनमा चाहिँ यसको धेरै महत्त्व चाहिँ छ। धेरै ठाउँमा यहाँले सम्भावना चाहिँ पाउनुहुनेछ। पार्ट टाइम जबको रूपमा पनि धेरै यसको चाहिँ सम्भावना चाहिँ छ। त्यसकारण पनि यसलाई कन्टिन्यू गरेर यसलाई सिकेर यो 3 महिनाको तालिमलाई चाहिँ एउटा एकदम महत्त्वका साथ जीवनमा अरू लिएको तालिमहरूभन्दा चाहिँ यसको भ्यालु चाहिँ धेरै छ भनेर त्यो महत्त्व बुझेर लिनु होला भन्ने आग्रह गर्दै तपाईँहरू सबैलाई यो 3 महिनाको तालिममा चाहिँ राम्रोसँग बस्नु होला। आफ्नो अनुशासन, आफ्नो यो चाहिँ यसको भ्यालुलाई र आफ्नो जीवनशैली र सोचमा पनि यसले रूपान्तरण गर्छ भन्ने विश्वासको साथ यो तालिम चाहिँ लिनु होला भन्ने मैले विशेष आग्रह पनि गर्दै तालिम पूर्ण रूपमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
र आज चाहिँ हामी एकदम भरिभराउ छौँ, एकदम खुसी लागेको छ हामीलाई। तपाईँहरूले 3 महिनासम्म चाहिँ बिताउनु भयो भने अझ हामीलाई धेरै खुसी लाग्नेछ। र यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ यो अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को परिच्छेद 9 को दफा 39 को उपदफा 6 मा श्रवण कम हुने र बहिरा व्यक्तिहरूको लागि चाहिँ सञ्चारको सेवा दिनको लागि यो दोभाषी साङ्केतिक भाषाको तालिमको आयोजना गर्नुपर्नेछ र साङ्केतिक भाषा चाहिँ प्रयोग गर्ने व्यक्तिहरू चाहिँ धेरैभन्दा धेरै उत्पादन गर्नुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। त्यसलाई कार्यान्वयन गर्नको लागि पनि हामीले यो तालिमको आयोजना गरेको। त्यसै गरी हामीले चाहिँ 4 वर्षे कार्ययोजना बनाएका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार प्रवर्धनको लागि के के गर्न सकिन्छ, 4 वर्षसम्म के के गर्ने भनेर एउटा एक्सन प्लान बनाएका छौँ। त्यसमा पनि यो साङ्केतिक भाषा तालिम समावेश गरेका छौँ। त्यो कार्यान्वयन गर्नको लागि पनि हामीले यो तालिमको आयोजना गरेका हौँ। त्यसै गरी अझ हामीले चाहिँ प्रत्येक वडाबाट एकजना सरकारी सिडिओ कार्यालय, मालपोत कार्यालय अनि अस्पताल, त्यसपछि चाहिँ प्रहरी कार्यालय, जहाँ जहाँ अपाङ्गता भएका बहिरा व्यक्तिहरूलाई जानुपर्ने हुन्छ, ब्याङ्क, ती सबै ठाउँको व्यक्तिहरूलाई समावेश गरेर यो कार्यक्रम सञ्चालन गर्ने उद्देश्य थियो। किनभने उहाँहरूले चाहिँ त्यहाँ जहाँ चाहिँ सेवा लिन जानुहुन्छ, त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूलाई सहज महसुस होस् होइन भनेर चाहिँ यो कार्यक्रम राख्नलाई गरेको। तर प्रहरीबाट चाहिँ आउनु भएको छ, वडाबाट पनि आउनु भएको छ, जनप्रतिनिधिज्यूहरू नै आउनु भएको छ, उहाँहरू एकदम इन्ट्रेस्टेड भएर आफै आउनु भएको छ र यहाँहरू जति आउनु भएको छ आफ्नो आफ्नो क्षेत्रमा हुनुहुन्छ। र हामीले चाहिँ ललितपुर महानगरमा बहिरा व्यक्ति र श्रवण कमजोर भएका व्यक्तिहरूलाई सेवा दिनको लागि तपाईँहरूलाई यो तालिमको आयोजना गरेको हो। यहाँहरूले चाहिँ परेको बेलामा महानगरलाई चाहिँ सघाउनु पर्ने हुन्छ कार्यक्रमहरूमा र त्यो उद्देश्यले पनि हामीले यो कार्यक्रम राखेको। अनि अर्को चाहिँ अब भाषा भन्ने कुरो जति सिक्यो त्यति राम्रो, धेरैवटा भाषा सिक्यो भने झन् धेरै राम्रो। र हामीले चाहिँ भाषाले मान्छेलाई नजिक बनाउँछ, निकटता बनाउँछ होइन, त्यो हामी सबैलाई महसुस भएकै कुरा हो। त्यो भएर चाहिँ हामीले यी विभिन्न उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेका हौँ र यहाँहरूले चाहिँ एकदम ध्यानपूर्वक 3 महिनासम्म आइदिनु भयो भने एकदमै हामी चाहिँ एकदमै खुसी हुन्छौँ। र यति भन्दै यहाँहरूलाई पुनः स्वागत गर्दै।
मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
ललितपुर महानगरपालिकाको आयोजना र ललितपुर बहिरा सङ्घको सहकार्यमा चाहिँ 3 महिने साङ्केतिक भाषा तालिम कार्यक्रमको उद्घाटन समारोह सञ्चालन गर्न गइरहेका छौँ।
महानगरको म्यामले चाहिँ हामीलाई अगाडि नै भनिसक्नु भएको छ र हामीले त्यहाँबाट हामीले सहयोग पनि पायौँ। विभिन्न वडाबाट पनि सहभागी वा हामीले प्रपोजल पनि राखेका थियौँ। अब यसको अब बाहिर वडाको भन्दा पनि बाहिरको साथीहरूले चाहिँ अब सिक्नुहुन्छ, त्यो राख्नु मात्रै हुन्छ, त्यो हामीले युज चाहिँ गर्नुहुन्न। अब हाम्रो चाहिँ अब अहिले चाहिँ हेर्दाखेरि हाम्रो ललितपुर महानगरले पनि हामीलाई हेल्प गर्नुभएको छ, त्यो वडा वडाबाट पनि सहभागी हुनुभएको छ। धेरै राम्रो कुरा हो, यो हाम्रो गर्वको कुरा हो र हामीलाई चाहिँ एकदम गर्व पनि लागेको छ वडाहरूबाट सहभागी हुनुभएको छ र वडाबाट सहभागी हुनुभएको र हाम्रो प्रहरीबाट पनि सहभागी हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म्यामहरू पनि सहभागी हुनुभएको छ। यो धेरै महत्त्वपूर्ण सहभागिता हो जस्तो लाग्छ हामीलाई चाहिँ, किनभने अब यसको अब धेरैजना साथीहरूले चाहिँ यो मतलब छैन सिक्यौँ भनेर छोडिदिनुहुन्छ।
त्यो सभापति त्यो सञ्चार त उहाँहरूले के गर्नुहुन्छ?
यो चाहिँ हाम्रो इन्टरनेसनल लेभलमा पनि आफ्नो भाषाहरू चाहिँ फरक फरक हुन्छ, नेपालीको भाषा र इन्टरनेसनलको ल्याङ्ग्वेजहरू चाहिँ फरक फरक हुन्छ।
म भोलि त्यहाँ उहाँहरूलाई हेर्न आउँछु भनेको छु, त्यति बेला हेर्न आउँछु भनेको छु उहाँहरूलाई।
अब हामी सिक्न चाहिँ हामीले सिक्यौँ भने चाहिँ हाम्रो पनि हामी धेरै अगाडि पनि जान सक्छौँ।
म भोलि 10 10:30 बजीतिर
जस्तै अब हामीले बच्चैदेखि त हामीले सबै कुरा सिकेर आएको हुँदैन नि त। अब बच्चैदेखि अब डेफ भएको बच्चाहरूलाई अब स्कुलमा पढ्नको लागि पनि सेवा सुविधा हुँदैन नि त।
त्यो उसको नबस्ने रे, व्यवस्था नबस्ने रे, अनि राजनीति नरहने। मैले त त्यो उहाँको अध्यक्ष नै भनेर हुन्छ।
पछि स्कुल अब विभिन्न वडाहरूमा विभिन्न अहिले चाहिँ धेरै ठाउँमा छ नि त। अब त्यो चाहिँ अब धेरै अब बच्चाहरूले राम्रोसँग पनि पढ्न चाहिँ पाउनु भएको छैन।
त्यो भोलि उहाँहरूको भोलि वेबसाइटले संस्थाको अध्यक्ष त्यहाँ पनि भोलि वेबसाइट।
जस्तै क्याम्पसमा हेरौँ, अब स्कुल त सक्यो, क्याम्पसहरूमा चाहिँ साङ्केतिक भाषाहरूको चाहिँ युज गर्नुभएको हुँदैन। जस्तै अब शिक्षा क्षेत्रमा एउटा मात्रै अब हामीले सब्जेक्ट चुज गर्नु पऱ्यो भने पनि डेफ साथीहरूले चाहिँ एउटा हाम्रो एजुकेसन मात्र सिक्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, अरू सब्जेक्टहरू चाहिँ पढ्न पाउनुहुन्न। त्यस्तै गरी अब रोजगारीहरूमा जाने पनि धेरै ठाउँहरूमा चाहिँ समस्या छ, किनभने अब साङ्केतिक भाषाको ज्ञान हुँदैन उहाँहरूसँग।
ए हुन्छ, ल
अब उहाँहरू बाहिरहरूले केही पनि गर्न सक्दैन भने जस्तो पनि सोच्नुहुन्छ, धेरै पछाडि पर्नुभएको हुन्छ नि त उहाँहरू। अब फ्यामिलीमै हेरौँ, फ्यामिलीमा पनि हाम्रो बुवा मम्मीहरूले पनि साङ्केतिक भाषा सिक्नु भएको हुँदैन, धेरै गाह्रो हुन्छ। त्यस भएर अब अहिले वडाहरूमा पनि धेरै प्रब्लमहरू चाहिँ भएको कारणले गर्दा चाहिँ बहिरा व्यक्तिहरू हस्पिटल गयो, अब दोभाषी हुँदैन भनेको बेला पाउँदैन, अब पैसाहरू पनि दिनुपर्छ दोभाषीहरूलाई, निःशुल्कमा त आउनुहुन्न उहाँहरू, अब औषधिहरू उल्टो उल्टो पर्न सक्छ, धेरै गाह्रो हुन्छ नि त बहिरा व्यक्तिहरूलाई सञ्चार गर्नको लागि।
मैले फोन गरेको संस्थाको छ अनि हुन्छ, हस् हस्।
त्यस्तै कुराहरू सोचिरहेको थिएँ। अब अहिले चाहिँ ललितपुर महानगरपालिकामा चाहिँ हामीले साङ्केतिक भाषाको लागि प्रस्ताव गर्दाखेरि हामीलाई हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
म भोलि 10:30 बजी जान्छु।
र विभिन्न वडाबाट सहभागी हुनुहुन्छ, वडाबाट सहभागी हुनुभएको पनि अब राम्रोसँग सिक्नु होला, 3 महिनासम्म सिक्नु, आफूलाई चाहिँ एकदम एक्टिभ गरेर सिक्नु होला। अब तपाईँहरूको वडाको साथीहरू, अब विभिन्न आफ्नो घर नजिकको साथीहरू, अब प्रहरीमा पनि विभिन्न अब बहिरा व्यक्तिहरू आउनुभएको बेलामा पनि सजिलो हुन्छ सञ्चार गर्न तपाईँहरूलाई पनि, र बहिरा देव के दोभाषी खोजिरहनु पर्दैन। अब त्यहाँभित्र पनि जस्तै अब शब्दहरू चाहिँ धेरै छ यहाँनिर, अब तपाईँहरूले चाहिँ शब्दहरू धेरै छ, तपाईँहरूले एकदम एक्टिभ भएर चाहिँ सहभागी भएर चाहिँ सिक्नु होला। जस्तो अब भविष्यमा तपाईँहरूले साङ्केतिक भाषा सिकिसकेपछि अब के थाहा भविष्यमा के हुनसक्छ, न आफ्नै बच्चा पनि डेफ हुनसक्छ, वा आफै पनि हाम्रो चाहिँ अब सुन्ने शक्ति चाहिँ अब बिस्तारै घट्दै पनि जान सक्छ नि त, त्यही भएर हाम्रो भविष्यलाई पनि काम लाग्न सक्छ यो कुराहरू चाहिँ। अहिले अरूको लागि सिकौँ भनेर होइन, हामीलाई नै काम लाग्छ भनेर सिकौँ, त्यो पछि हामीलाई आवश्यक भएको बेला आफैले युज गर्न सक्छौँ, अरू दोभाषीहरू खोजिरहन पर्दैन। यो भनेको चाहिँ एउटा अब साङ्केतिक भाषा नै एउटा सिप पनि हो, यो चाहिँ हामीले रोजगारी पनि पाउन सक्छौँ, धेरै राम्रो अवसर छ यसको लागि। जस्तै अब क्याम्पसहरूमा हेरौँ, क्याम्पसहरूमा पनि त्यहाँ दोभाषीहरू हुनुहुन्न। जस्तै अब त्यहाँ हामीले आफैले टिचरहरू हुनुभएकोहरूले पनि आफैले त्यहाँ सिक्नुभयो भने क्याम्पसहरूमा पनि पढाउन सक्नुहुन्छ। स्कुल लेभलसम्म मात्रै हामी सीमित बस्न पर्दैन। जस्तै अब अरू ठाउँमा होइन म दोभाषी रूपमै काम गर्छु भने पनि अरू बहिराहरूले सँगसँगै हामीले पनि हामी सञ्चार गरेर पनि गर्न सक्छौँ। अब बहिरा साथीहरू धेरै एक्टिभ हुनुहुन्छ, तपाईँहरू अब सङ्केत नबुझ्नु भएको कारणले गर्दाखेरि चाहिँ पछाडि पर्नु भएको उहाँहरू। अब हामीले चाहिँ यो सिक्यो भने धेरै राम्रो हुन्छ, हाम्रो एकदमै राम्रो छ, यसको भविष्य चाहिँ उज्यालो छ भन्न चाहन्छु। र म्यामलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो ललितपुर बाहिर हाम्रो ललितपुर महानगरपालिकाको म्यामलाई, त्यस्तै गरी अब सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राम्रोसँग सिकौँ।
यो कार्यक्रम राखिदिनु भएको छ ललितपुर महानगरपालिकाबाट। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। आज यो 3 महिने तालिममा हामी सहभागीहरू विभिन्न संस्थाबाट नै आयौँ। विशेष गरी वडा सदस्यज्यू आउनु भएको छ। म अस्ति पनि भने त्यसको लागि धेरै नै आभारी चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने जनप्रतिनिधिज्यू भएर साङ्केतिक भाषामा अलिकति इन्ट्रेस्ट राखेर आइदिनु हुने चाहिँ त्यो धेरै ठुलो कुरा हो। हामीले कति कुराहरूमा पहल गर्छौँ, अलिकति उहाँहरूले अप्ठ्यारो मान्नुहुन्छ, कार्यक्रममा बोलाउँदाखेरि पनि नआइदिने अवस्था पनि सिर्जना भएको हुन्छ। हजुरहरू त्यसलाई इन्ट्रेस्ट राखेर आइदिनु भएको छ, धेरै धेरै खुसी लागेको छ। र प्रहरीबाट आउनुभयो, अलिकति स्वास्थ्यबाट चाहिँ नि अलिकति विशेष पहल गरेर फेरि थप गरेर उहाँलाई बोलाउनुपर्छ, किनभने स्वास्थ्यका समस्याहरू चाहिँ नि अलिक अझ बढी जटिलका कुराहरू हुन्छन्। त्यसलाई कसरी समन्वय गर्ने, 29 वडा मध्येमा चाहिँ कुनै न कुनै वडाबाट चाहिँ आउने अनि स्वास्थ्यका परेका समस्याहरूलाई सट्ट उहाँ नैसँग सिधै डाइरेक्ट सम्पर्क गराएर चाहिँ गर्नु पाइयो भने धेरै राम्रो हुन्थ्यो होला जस्तो लागेको छ। नत्र त ओभरअल सबैजना आउनु भएको छ। सबै यो माहौल देखेर मलाई धेरै खुसी लागेको छ। हजुरहरू यो कार्यक्रमको आयोजना गरिदिनु हुने र कार्यक्रम लिएर हाम्रो यो तालिम प्रक्रियालाई अगाडि बढाउनु हुने हाम्रो ललितपुर बहिरा सङ्घलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब मुद्दामा जानको लागि चाहिँ अब फेरि छैन स्केल भएको दोभाषे। अनि फेरि मैले चाहिँ हाम्रो दोभाषीहरूलाई फोन गरेर आज चाहिँ मुद्दा दर्ता भयो।
Thank you.
म चाहिँ साङ्केतिक भाषा सिकाउने 3 महिना योभन्दा अगाडि पनि 3 वर्ष अगाडि पनि साङ्केतिक भाषा सिकाइरहेको छु र अहिले पनि म चाहिँ सिकाउने हो। यो मलाई साङ्केतिक भाषा सिकाउनका लागि छान्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद।
मेरो नाम नसला बज्राचार्य, म वडा नम्बर 19बाट।
पुनम गुरुङ, म चाहिँ अहिले स्वयम्भूमा बसिरहेको छु, त्यहीँबाट। हाम्रो यो एक्सर्साइज चाहिँ किन गरेको भने अब पहिला युज गर्नु है। यसको मतलब चाहिँ के हो भने अब जस्तो बहिराहरूले चाहिँ सङ्केत गर्नुहुन्छ नि त, त्यही भएर यस्तो सङ्केत साङ्केतिक भनेको सङ्केत औँलाहरूले गर्नुभएको भएर चाहिँ अब सुन्ने मान्छेहरूले चाहिँ बोल्नु मात्रै हुन्छ। अब बहिरा मान्छेहरूले त सुन्न सक्दैन नि त, सुन्न बोल्न, त्यही भएर चाहिँ यो औँला देखाउने हो नि त, औँलाबाट इसारा गर्ने भएर चाहिँ हामीले सङ्केतको साइन यस्तो राखेको, साङ्केतिक भनेको चाहिँ। भाषा दुईपल्ट गर्नु पर्यो है, एकचोटि मात्रै गरेर भएन, दुईपल्ट गर्नु पर्यो। शब्दकोश भनेको चाहिँ शब्दकोश लेखेको हुन्छ, त्यही भएर।